सुर्खेतमा सडकमा काफल बेचिरहेकी महिलाको डालो नगर प्रहरीले फालिदियो। कस्तो हुकुमी शासन! के गरिबका लागि सडक होइन? प्रधानमन्त्री बालेनले के हेरेर बसेका छन्? गरिबको चमेली बोलिदिने कोही छैन भन्ने बालेन शाहको सरकार भएकै बेला सुर्खेतको वीरेन्द्रनगरमा यस्तो दृश्य देखियो। दर्शकवृन्द, जुन दृश्य हेर्दा सबै नेपालीको आँखामा आँसु दरदरी खस्छन्। त्यहाँ काफल बेचिरहेकी एक महिलामाथि नगर प्रहरीले गरेको हरकत अहिले देशभरि सामाजिक सञ्जालमा भाइरल छ। सामाजिक सञ्जालदेखि राजनीतिक वृत्तमा प्रश्न उठिरहेको छ, आखिर गरिबको पेटमाथि लात हान्ने अधिकार कसलाई छ? घटना मंगलबार साँझ वीरेन्द्रनगर 8 बस पार्क गेट नजिकको हो। भिडियोमा देखिन्छ, डोकोमा काफल बेचिरहेकी महिला नगर प्रहरी आएपछि डराएर भाग्न खोज्छिन्। त्यसै क्रममा उनको डोको उल्टिन्छ, रातो काफल सडकभरि पोखिन्छ। ती महिलाको अनुहारमा डर छ, लाचरी छ र एउटा यस्तो पीडा छ जसले नेपालको हजारौं गरिब आमाहरूको कथा सम्झाइन्छ। घटनापछि सामाजिक सञ्जालमा भिडियो तीव्र रूपमा भाइरल भयो। भिडियो सार्वजनिक भएपछि नगर प्रहरीको कार्यशैलीमाथि चौतर्फी आलोचना सुरु भयो। धेरैले यसलाई गरिबमाथिको राज्यको दमन भन्दै प्रश्न उठाए। चर्को आलोचना भएपछि वीरेन्द्रनगर नगरपालिकाले घटनामाथि संलग्न नगर प्रहरीलाई कारबाही प्रक्रिया अघि बढाउने भएको छ। काफल बेच्ने महिलालाई क्षतिपूर्ति दिलाउने भएको छ। नगर प्रमुख मोहनमाया ढकालले ती महिलाको खोजी भइरहेको, उनको क्षति नगरपालिकाले बेहोर्ने बताएकी छिन्। तर प्रश्न यहाँनिर छ, त्यहाँ ती नगर प्रहरीहरूले हिजो अस्ति कतिका काफल भाँडिदिए, कति मान्छेलाई सडकबाट लखेटे, यसको यकिन तथ्याङ्क छैन। यदि घटना गलत थियो भने जिम्मेवार को? के दुर्घटना हुन्छ भनेर पन्छिन मिल्छ? भिडियोमा देखिएको अपमानको क्षतिपूर्ति केही सय रुपियाँले हुन्छ वा राज्य संयन्त्रको संवेदनशील मानसिकताको पनि जवाबदेहिता हुन्छ? नगर प्रहरी प्रमुख पदम चालिसे भन्छन्, भाग्ने क्रममा दुर्घटनावश काफल पोखिएको हो। मेयर मोहनमाया ढकाल पनि घटना मानवीय दृष्टिकोणले राम्रो नभएको स्वीकार्छिन्। तर जनताले उठाएको प्रश्न छ, यदि भिडियो भाइरल नभएको भए के कारबाहीको कुरा आउँथ्यो? के ती महिलाले न्याय पाउँथिन्? यस्ता हजारौं मानिसहरू अन्यायको गुमराहमा फँसेका छन्। सबैभन्दा ठुलो प्रश्न त राजनीतिक मौनतामाथि छ। नेपालमा गरिबका कथा गाएर राजनीति गर्ने नेताहरूको कमी छैन। चुनाव अघि जनताको पसिना, मजदुरको दुःख र सुकुम्बासीको आँसु भाषणको मुख्य विषय बन्छ। काठमाडौँका तत्कालीन मेयर हालका प्रधानमन्त्री बालेन शाहले गरिबको चमेली बोलिदिने कोही छैन भन्थे। व्यवस्था बदल्ने, उत्पीडितको पक्षमा उभिने, सडकमा आवाज सत्तासम्म पुर्याउने प्रतिबद्धता व्यक्त गर्थे। तर आज एउटी गरिब महिलाको काफल सडकमा पोखिँदा देशका ठूला नेताहरू मौन छन्। प्रधानमन्त्री बालेन शाह, मन्त्री, सांसद, अधिकारकर्मी धेरैको मुख बुझो लागेको छ। सामाजिक सञ्जालमा लाखौं नेपाली आक्रोशित छन्। यही मौनताले अझै धेरैलाई झस्काएको छ। सामाजिक सञ्जालमा धेरैले आफ्ना बाल्यकालका दुःख सम्झिन्छन्। कसैले आमाले जङ्गलबाट च्याउ टिपेर परिवार चलाएको कथा लेख्छन्, कसैले काफल बेचेर पढेको अनुभव सार्छन्। पूर्व मन्त्री लोकेन्द्र विष्टले समेत प्रश्न उठाए, यति हदसम्म त नगएको भए पनि हुने। वास्तवमा स्थानीय सरकारको काम व्यवस्थापन हो, अपमान होइन। यदि बसपार्क क्षेत्रमा व्यापार गर्न नपाइने हो भने वैकल्पिक स्थान प्रभावकारी बनाउनु पर्थ्यो। नेपालमा गरिबको पीडा प्राय क्यामेरा खुलेपछि मात्रै देखिन्छ, भिडियो भाइरल भएपछि मात्रै प्रशासन सक्रिय हुन्छ। यो घटना पनि त्यही रोगको अर्को उदाहरण हो। सुर्खेत घटनामा देखिएको काफलले एउटा असहज प्रश्न जन्मायो, यो देशमा नियम केवल गरिबमाथि मात्रै हुने गर्छ। शक्तिशालीले फुटपाथ कब्जा गर्दा राज्य मौन हुन्छ, तर डोकोमा काफल बेच्ने महिलामाथि किन यस्तो कठोरता? अहिले देश प्रतीक्षामा छ, ती महिलाले न्याय पाउँछिन् कि पाउँदैनन् त्यो समयले देखाउला। तर एउटा कुरा भने दर्शकवृन्द स्पष्ट छ, सडकमा पोखिएको काफलसँगै राज्यको संवेदनशीलतामाथि पनि ठूलो प्रश्न पोखिएको छ। के बालेन शाहले यसबारे मुख खोल्लान्?